गाउँदेखि सहर रास्वपाको लहर। अब पक्कै पनि देशभरि गाउँदेखि सहर सबै ठाउँमा रास्वपाको लहर एकलौटी छ हैन। अब पक्कै पनि अब बहुमतको सरकार आउन सम्भव छ त रास्वपाको सम्भव छ। एकचोटि हेर्नु होला तपाईँलाई चाहिँ हाम्रो स्याङ्जा क्षेत्र नम्बर 2 बाट उठ्नुभएको झबिलाल डुम्रेका योजनाहरू एजेन्डाहरू धेरै त उहाँले राखिसक्नु भएको होइन। अब पार्टीले आफ्ना योजना एजेन्डाहरूको अब बुक लेख्दैछ भन्ने कुरा सुनेको छु होइन। अब उहाँले चाहिँ थोरै गाउँमा अब मतदाताहरूसँग भेट हुन जाँदाखेरि भनेका कुराहरूलाई चाहिँ यहाँहरूसम्म चाहिँ राखेको छु। हेर्नु होला के कस्ता छन्। अब डाइरेक्ट तपाईँसँग नआयो होला नि, मेरो तर्फबाट नि आउला नि होइन। अब योग्य मान्छे, लिडरसिप गर्न सक्ने मान्छे चाहिँ हाम्रो क्षेत्रबाट चुनावमा उठ्नु भएको छ, उहाँलाई पक्कै पनि सपोर्ट गर्नुहोला।
गरेर हामीले ठुल्ठुला सपनाहरू बाँड्दै हिँडेका छैनौँ। यहाँ आउँदै गर्दा पनि बाटोको अवस्था हामीले उहाँ बसेर हेर्थ्यौँ, देख्थ्यौँ भने प्रत्यक्ष भोग्यौँ नि त। यहाँ आउँदै गर्दा भोगेका छौँ, बाटोका समस्याहरू छन् र गर्नुपर्ने ठुल्ठुला पनि जनइच्छा पनि छैनन् कि साना साना कुराहरू छन्। साना साना कुराहरू सुधार भइदिए हुन्थ्यो, देशमा एउटा सिस्टम बस्दिए हुन्थ्यो भन्ने कुरा हो। र मेरो विज्ञताको आधारमा पनि मैले के हो भनेदेखि यो ग्रामीण क्षेत्रको विकास चाहिँ कसरी गर्न सकिन्छ त भन्ने विषयमा नेपालको परिवेशमा हेर्नुभयो भने झन्डै 90% भन्दा धेरै चाहिँ ग्रामीण क्षेत्रहरू छ। हाम्रो स्याङ्जा जिल्लामा पनि त्यस्तै खालको अवस्था छ होइन। यो ग्रामीण क्षेत्रको विकास चाहिँ कसरी गर्न सकिन्छ भन्ने विषयमा नै मेरो विज्ञता हो।